Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town.
Hello everyone, के छ तपाईँहरूको हाल खबर? I hope सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै छु। र आज चाहिँ मैले तपाईँहरूलाई लाँदैछु जहाँ कि चन्द्रागिरी नगरपालिकाको सिमाना छेउछाउ, यानि कि म लानेछु तपाईँहरूलाई नागढुङ्गाको डाँडामाथि है त। नागढुङ्गा, जहाँ कि नागढुङ्गाको चेकपोस्ट रहेको छ, त्यो चेकपोस्टको हल्का माथि डाँडा रहेको छ र म त्यो डाँडाबाट चाहिँ के कस्तो देखिन्छ यो भिडियो मार्फत देखाउने नै छु। र आउनुहोस् आजको भिडियोतर्फ लागौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नागढुङ्गाको रोड र यता चाहिँ चन्द्रागिरी नगरपालिका र यो चाहिँ नागढुङ्गाको ओह्रालो। र यो चाहिँ मेरो अगाडि अगाडि दौडिरहेको छ। लौ लौ के गरे भाइ, ओइ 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 कता कता। यहाँ चाहिँ ट्रकहरू पुरै पार्किङ गरिएको छ, ट्रक, ट्याङ्कर, एलपी, डिब्बा देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र यता चाहिँ च्याउ खेती रहेछ गाइज, यहाँ देख्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ हेर्नुहोस् न, प्लटिङ दामी गरिरहेको छ, तर घरहरू बनाउनु पनि खतरा ठाउँ रहेको छ गाइज यहाँ चाहिँ। र म आउने बाटो यता जुन नागढुङ्गाको उकालोदेखि यता डाँडासम्म, र म जानेछु यतापट्टि। अब चाहिँ म गाइज म जानेछु जुन अब यहाँबाट चाहिँ बिदा मागेर चाहिँ म जानेछु तपाईँको लगभग हामी के भन्छ यो ठाउँको नाम पनि त्यति याद भएन गाइज। र म तपाईँलाई भन्ज्याङको बाटोबाट चाहिँ अलिकता परसम्म गएर चाहिँ जुन देख्नु भएको छ यो यहाँसम्म चाहिँ म लानेछु तपाईँहरूलाई। र त्यहाँ गइसकेपछि चाहिँ म हल्का फुल्का भए पनि पेट पूजा गर्नेछु, किनभने बिहान निस्केको गाइज केही खाएको छैन, त्यसैले गर्दा चाहिँ म त्यहाँ गएर चाहिँ हल्का खाजा खानेछु। र खाजा खाइसकेपछि चाहिँ म घरतर्फ लाग्नेछु है त गाइस। म जाँदैछु अब, हेरौँ। र देख्न सक्नुहुन्छ यो मन्दिरको बाटो रहेको रहेछ, यो यस्तो खालको छ, सिँढी सिँढी बनाएको छ, भर्याङ सर्याङ चट्टा यतातिर रेलिङ सेलिङ लगाएको छ। र यता देख्न सक्नुहुन्छ यस्तो खालको छ बाटो पनि। म जाँदैछु अब यता यो जुन कच्ची बाटो छ यतातिर। र पानीको पाइपहरू पनि खतरा रहेछ यहाँ हेर्नुहोस्, स्टिल पाइप यस्तो छ स्टिल पाइप। यहाँ चाहिँ पहिरो गएको रहेछ गाइस, यहाँ यस्तो खालको छ हेर्नुहोस्, पुरा खतरा। र यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ टावर, एनडिसी एनसेल के के को टावर हो कुनी। र म जानेछु यतापट्टि यतापट्टि यतापट्टि, र म छु यतापट्टि है गाइस। र म जाँदैछु, हेरौँ जङ्गलकै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल हुँदै र कहाँसम्म पुग्नेछु। र हेरौँ यो कच्ची बाटो रहेको छ जुन यतातिर ओह्रालो, ओह्रालोतर्फ म जाँदैछु। क्या शीतल, यस्तो शीतलमा हिँड्नु पाएको गाइस होइन। अब यस्तो घाममा हेर्नुहोस् न, घाम पुरा धुप लागिरहेछ, घाम टलक्क टल्किरहेछ, टाउको पोलिरहेछ गाइस होइन। त्यसैले चाहिँ म जाँदैछु, अब के गर्नु, जानै पर्छ, एक ठाउँमा मात्रै बसेर त हुँदैन। हेरौँ के कस्तो रहला मेरो हाइकिङको यात्रा। त्यसैले म जति सक्दो यहाँ हेरौँ यताबाट अब म जाँदैछु। यहाँ ढुङ्गाहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरा ढुङ्गाहरू रहेको छ। र यतापट्टि यहाँ पनि पुरै ढुङ्गा। र हेर्नुहोस् यो यहाँबाट चाहिँ चराहरू कराइरहेको छ गाइस, चरा चरा। र यहाँबाट चाहिँ हेर्नुहोस् है, यही हो सुरुङ्गा मार्ग यात्रा, सुरुङ्गा मार्गको यो चाहिँ यहाँ चाहिँ सुरुङ्गा मार्ग रहेछ है। यहाँबाट नजिक रहेछ कि गाइस, मलाई थाहा नै थिएन यहाँबाट नजिक छ भन्ने कुरा चाहिँ, आजै आएर थाहा पाएँ कि। ल यत्रो वर्ष बसेँ यहाँ थाङकोटी एरियामा, 10 वर्ष बसेँ लगभग, तर पनि यहाँ चाहिँ यहाँबाट यति नजिक पर्छ भन्ने चाहिँ मैले सोचेको पनि थिएन।
र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ च्याउ खेती यहाँको। यहाँ चाहिँ पुरा पोल सोल लडेको रहेछ गाइज। यहाँ बाटो पनि पुरै पिच बनाइसकेको रहेछ। उताबाट सर्टकट बाटो छ क्या हो, यस्तो रहेको छ भने हेर्नुहोस् यहाँ चाहिँ पुरा पहिरो गएको छ गाइज। यस्तो पहिरो गएको छ कि यस्तो हेर्नुहोस्। ओ हावा चाहिँ खतरा छ अरे यहाँ चाहिँ। अब यस्तो हावा छ अरे, यस्तो हावा चल्छ कि यहाँ चाहिँ खतरा हावा रहेछ। यस्तो छ है गाइज यहाँको जङ्गल। यो जुन यो तलतिर चाहिँ के पर्छ भने यो जुन यो सुरुङ्गा मार्ग चाहिँ तपाईँको धादिङ जिल्ला पऱ्यो। लगभग मलाई धादिङ जिल्ला जस्तो लाग्छ चाहिँ। अब म जाँदैछु अब यतातिर हेरौँ के कस्तो देखिन्छ। यहाँ चाहिँ च्याउ खेती छ जुन देख्न सक्नुहुन्छ, यो च्याउ खेती हो। यहाँको नयाँ रहेछ, नयाँ बनाएको रहेछ भर्खर भर्खर स्टार्टिङ। बोराहरू पनि नयाँ छ, सुत्रीको बोराहरू र सबै चिज नयाँ छ। च्याउ खेती, मसरुम खेती है गाइस। ल म यता जाँदैछु अब यतापट्टि। यही हो च्याउ खेती। च्याउ खेती भनेको तर स्टार्टिङ गरेको छ नि क्या, पुरै सुनसान छ त गाइस। तर स्टार्टिङ त गर्नुपर्ने हो यो। यस्तो छ गाइस यहाँको हेर्नुहोस्, यो चाहिँ भन्ज्याङको लास्ट गाउँ हो यो चाहिँ। सायद यहाँबाट चाहिँ तपाईँको सुरु हुन्छ होला, यही घरदेखि उतापट्टि चाहिँ तपाईँको धादिङ जिल्ला सुरु हुन्छ होला गाइस, मलाई त्यस्तै लाग्छ। हेरौँ त्यहाँ पुगेपछि थाहा पाउनेछ है त। तर हिँड्नु चाहिँ म यो बाटोबाट दुई तिनचोटि हिँडिसकेँ, यहाँबाट धार्केसम्म गइसकेको छु, तर पनि यति याद चाहिँ छैन। हेर्नुहोस् जङ्गल चाहिँ खतरा देखाएको छ गाइस यहाँ चाहिँ। ओ भाइ यस्तो छ है। र गाइस म चाहिँ फर्केँ अब। मैले जुन ठाउँमा भनेको थिएँ यो जुन मेरो पछाडि रहेको घर, र यहाँबाट चाहिँ त्यहाँ पुगेर चाहिँ म फर्किसकेँ। अब म जानेछु अब थाङकोटतिर, जहाँ कि म आफ्नै घरतर्फ। हेर्नुहोस् न यस्तो हरियाली छ अहिले चाहिँ, जे होस् पालुवाहरू पलाएर चाहिँ जङ्गलहरू बोट बिरुवाहरू चाहिँ एकदम झिलिमिली हरियाली देखिएको छ र एकदम सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ। त्यसैले यहाँको चाहिँ यस्तै रहेको छ गाइस। के हो यो, त्यही डाँडा। र म अब लागेँ आफ्नो घरतर्फ है त गाइस। र भिडियो त हेरिसक्नुभयो र के कस्तो लाग्यो, जहाँ कि म थाङकोट चन्द्रागिरी नगरपालिकामा रहेको काठमाडौँ जिल्ला र धादिङ जिल्लाको छेउछाउतिर गएर चाहिँ मैले यो भिडियो बनाएको थिएँ। र के कस्तो लाग्यो र सल्लाह सुझाव दिनुहोला र मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला। र यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु। हस् त गाइज, आजको लागि यति नै। म भेट्नेछौँ अर्को भिडियोमा, त्यति बेलाको लागि यहाँहरूसँग बिदा चाहन्छु। हस् त, बाई बाई।